हिजो मात्रै कोशी प्रदेश सभामा भीम पराजुलीले हुलाकी राजमार्ग अन्तर्गत यो चाहिँ विराटनगरदेखि रङ्गेली जाने करिब 6 किलोमिटर सडकको विषय चाहिँ तत्काल यसको काम अगाडि नबढाए अनसन बस्छु भनेर घोषणा गर्नुभएको छ। त्यही सडकको यो दुरअवस्थाको बारेमा तपाईँहरूलाई जानकारी गराइरहेको छौँ। विराटनगरदेखि रङ्गेली जाने बाटो, त्यसै गरी यो झापासम्म जोड्ने हुलाकी राजमार्ग भएका कारणले पनि यहाँबाट दैनिक सयौँका सङ्ख्यामा सवारी साधन आवजात गर्छन् र हिउँदको बेलामा चाहिँ धुलाम्य हुने र बर्खाको बेलामा चाहिँ हिलाम्य हुने अवस्थाबाट यस क्षेत्रका बासिन्दाहरू आजित छन्।
विराटनगरदेखि रङ्गेली हुँदै झापाको भद्रपुरसम्म जोड्ने यो सडक हाटखोलादेखि रामचोकसम्मको कुल 6 किलोमिटर क्षेत्रको सडक समयमै निर्माण नहुँदा सडकको अवस्था अत्यन्त नाजुक छ। हिउँदको समयमा धुलोको मुस्लो र बर्खाको समयमा हिलोको थुप्रो त कतै खाल्डाखुल्लीले सडक भरिएको छ। स्थानीयका अनुसार सडक निर्माण सुरु भएको करिब 6 वर्ष पुरा भइसकेको छ, तर अझै पनि काम अधुरो छ। राष्ट्रिय गौरवको आयोजना हुलाकी राजमार्गको मोरङ खण्डमा 44 किलोमिटर पर्दछ। त्यसमध्ये हाटखोलादेखि रामचोकसम्म काम भने अति सुस्त गतिमा छ।
यो छिटोभन्दा छिटो राम्रो होस् होइन, नभए कतिजनाको एक्सिडेन्ट हुँदैछ यहाँ, कतिजना घाइते हुँदैछ होइन, कति मान्छे यहाँ नोक्सानी हुँदैछ। अरू त के भन्नु, मान्छेको ज्यानभन्दा ठुलो त केही होइन नि।
तपाईँ हेर्न सक्नुहुन्छ बाटो यति हिलो छ कि मान्छे पैदल यात्री तपाईँको बाटोमा हिँड्न सक्ने अवस्था छैन। यहाँ कति चिप्लेर लडेका छन्, सिटी पल्टेका छन्, साइकल यात्रुहरूलाई त्यस्तै अप्ठ्यारो छ। हरेक मान्छेहरूलाई समस्या भोगिराख्नु परेको छ यो बाटोमा हिँड्दाखेरि। वासै छैन सरकारलाई। अब योमा के भन्ने। अब
ठुला खाल्डाहरू परेका छन् र सवारी आवागमनमै यसले चाहिँ समस्या निम्त्याइरहेको छ। कतिपय अवस्थामा त यो जुन खाल्डाखुल्डीको कारण दुर्घटनाको जोखिम पनि यसले बढाइरहेको छ।
अन्य क्षेत्रको काम भने लगभग पुरा भएको छ। 2076 सालमा श्रेष्ठ कन्स्ट्रक्सन प्राली काठमाडौँले ठेक्का लिएको यो सडकको काम असारसम्म जम्मा 22% मात्र प्रगति छ। पानी पर्दा हिलोको कारण हिँड्न नसकिने यो सडक घाम लाग्दा धुलोको कारण हिँड्न कठिनाई हुने गरेको छ। हुलाकी सडकको 6 किलोमिटर खण्डको मुख्य ठेकेदार श्रेष्ठ कन्स्ट्रक्सन प्राली भए पनि निर्माण क्षेत्रमा मुख्य ठेकेदार देखिएका छैनन्। सुरुमा भूपाल श्रेष्ठले पेटी ठेकदारको रूपमा काम गरेका थिए। श्रेष्ठ पनि भागेपछि अभिषेक गिरी आएका छन्। हुलाकी राजमार्ग निर्देशनालयले अलपत्र यो खण्डको ठेक्का 2076 सालमा 77 करोड रुपियाँमा ठेक्का लगाएको थियो। 2 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको सडकको पटक पटक म्याद थप्दा पनि सडकको अवस्था सुधार आउन नसक्दा सवारी चालकदेखि पैदल यात्रुलाई समेत यात्रा गर्न गाह्रो हुने गरेको छ।
म चाहिँ यो सिटी चालक हो। सिटी चलाइराख्दा यो चाहिँ दुःख भोगिरहेको छु। हामीले कति बेला सिटी पल्टिन्छ भन्ने थाहा हुँदैन। अब सहज बाटो हुँदा राम्रो हुन्छ, यो खाल्डो खुल्डो हुँदाखेरि नि साह्रै अप्ठ्यारो हुन्छ।
कटहरी क्षेत्रको सडकमै चाहिँ ट्रक बिग्रेर थन्किएको अवस्थामा छ। यसका कारण यो सडकमै यो ट्रक चाहिँ थन्किँदाखेरि आवाजातमा पनि समस्या हुने गरेको छ।
सम्बन्धित निकायले निर्माण कार्य चाँडै सक्ने आश्वासन दिँदै आएको छ, तर कामको गति भने सुस्त देखिन्छ।
यहाँ देखिराख्नु भएको छ पछाडि यति धेरै सडकमा समस्या छ, जुन चाहिँ केही दिन अगाडि मात्रै यहाँका स्थानीयहरूले चाहिँ यहाँ यो सडक चाँडो बनिनु पर्यो भनेर विरोध स्वरूप चाहिँ रोपाई गरेका थिए। त्यसैले यो सडक तत्काल निर्माणका लागि चाहिँ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। विराटनगरदेखि रङ्गेली हुँदै झापासम्म पुग्ने जो हो झापाको पुरानो सदरमुकाम भद्रपुरसम्म जाने सडक भएका कारणले पनि सवारी चाप निकै हुने गरेको छ र यसले दुर्घटना निम्त्याउनेछ र मानवीय क्षति समेत हुनेछ। तसर्थ यो सडक निर्माणतर्फ सम्बन्धित निकायको तत्काल ध्यान जान जरुरी देखिन्छ।